कसम ऊ पर ठेला गर्ने मान्छे हो कि पर केटा हो, हेर है। मेरो बुढी पहिला गयो अनि तब मैले छोडिदिएको कि ठेला गर्न।
होइन होला।
हो।
हो र?
तर हो ल आमा, यस्तो राम्रो राम्रो बहिनीहरू यहाँ हो अब हो। तर आज दमकमा भेट्यो कि
होइन होला, दमकमै भेट्नु।
बहिनी मलाई गर्नुहोस् न, मेरो बुढी पहिला गएर म त कस्तो तनावमा छु कि केही त होला। आइडिया छ बहिनीहरूसँग? अब यस्तो स्माइल छ है, यस्तो स्माइल। झन् हाम्रो ब्युटिफुल बहिनी हो उहाँ त। एक्सट्रिम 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 खाएर एनर्जी आइसक्यो।
भन्नुभएकोमा आइसक्यो।
तर यो एनर्जी आयो भने चाहिँ राति हुँदी दौडिनु हुँदैन ल, पुलिसले पक्रिन्छ।
सुन्नु न, धन्यवाद दाई।
अँ बहिनीहरूलाई साह्रै तिर्खा लागेको रहेछ, एउटा एक्सट्रिम किनिदिएको त्यो। म त क्या डराइराखेको कि लास्टमा, एक मिनट, म त क्या डराइराखेको कि, तर यो बहिनीहरू त पुलिस भनेको त लास्टमा पुलिस त होइन रहेछ नि यार, बेकारमा डराएछु म त यार। कता हो बहिनीहरू? आमा, यो बहिनीहरूलाई त देखेको त। अब बहिनी नलजाउ न। I love you. ए कस्तो लजाउनुहुन्छ बाफ्रे बाफ। किन I love you भन्न पाइँदैन?
पाइँदैन।
होइन त्यस्तो होइन नि त, हटली होइन नि त, त्यसमा एउटा दाईको तर्फबाट पनि I love you हुन्छ नि त।
दाईको तर्फबाट चाहिँ स्वीकार छ होइन, अनि अर्को तर्फबाट चाहिँ
अँ हो, आमा हो बब्बाल लाग्यो।
हान्नु हान्नु आउनु हान्नु
बहिनीले हान्नु हान्नु भन्दैछ केटा, तर हान्ने कुरा चाहिँ अर्कै होला होइन, फोटोसोटो हान्नु भनेको होला, सेल्फी हान्नु भनेको होला केटा, नेगेटिभ चाहिँ नसोच है।
हान्नु भनेको लाइक हान्नु भनेको।
ए हो,
उहाँ दाई पनि कुरा गर्न चाहनुहुन्छ अरे, कुरा गरिदिनु न दाई।
एम ल यो बहिनी त बबाल रहेछ नि त, म हान्नु हान्नु भनिरहेको छु कि गफ हान्नु रहेछ है। म त अर्कै बुझेर झन्डै अर्कै सोचेको, घरमा बुढी छे।
होइन, म त्यस्तो होइन, अर्कै अर्कै नसोच्नु होला, किनभने म बच्चै छु, अर्कै अर्कै नसोच्नु होला। बस 40 वर्ष मात्रै है।
ए 40 वर्षको बच्चा रहेछन् जे होस्। बहिनी तपाईँ मोडलमा पनि भाग लिनुभएको?
लिएको थिएँ,
क्याटो गर्न आउँछ?
आउँदैन क्याटवाक त, क्याटवाक आउँछ।
अन्त भोलि यो सानी बहिनी राम्रो। ओ बहिनी यता हेर त, हात हल्लाउ। आमाम कति राम्री बहिनी हो। यहाँ अगाडि बहिनी छिन् र हाम्रो भाइहरू पनि यहीँ छौँ, हामी सँगसँगै छौँ। र भाइहरूले गर्दाखेरि बहिनी, यो बहिनी यति राम्री छिन् है। हामी भाइहरू सबै बहिनीलाई हेर्नको लागि आएको, बहिनीलाई हेर्नको लागि आएको होइन भाइ हामी। ल हेर्नुहोस् र भाइ यहाँ छन्, भाइहरू सबै यहाँ छौँ। यो बहिनी बाफ्रे बाफ्रे हेर।
मैले कसरी हाल्नुहुन्छ त्यो भिडियो थाहा छैन कि, त्यही पनि उहाँ चाहिँ मेरो दाईहरू हो, नेगेटिभ नसोच्नु होला होइन। कसरी हाल्नुहुन्छ त्यो चाहिँ थाहा छैन, त्यो तपाईँको बोली अनुसार चाहिँ अलिक यसै त्यसै हाल्नुहुन्छ जस्तो छ।
एउटा जाओस् न हाम्रो तर्फबाट बहिनीलाई केही जाओस् न, यति राम्री बहिनीलाई भाइलाई। आमामा
यहाँनिर भिडियो गर्छु भनेर आएको, तर दाइले चाहिँ मेरै उल्टो भिडियो गरिदिइराख्नु भएको छ क्या। मेरै भिडियो भइरहेको छ, म भिडियो गर्छु भनेर आएको, तर मेरै भिडियो गरिसक्नु।
होइन
दाइले नै मलाई क्वेसन सोध्नु हुँदैछ क्या। के सोध्नु हुँदैछ दाइ क्वेसन मलाई?
भाइ, तपाईँ यति साह्रो ह्यान्डसम हुनुहुन्छ होइन, यो हाम्रो ह्यान्डसम बहिनी छिन्। अनि यो ह्यान्डसम बहिनी भनौँ न, आमामा यस्तो प्रिटी बहिनी छिन्, यो बहिनीको लागि भाइको पनि भनिदिनु न भनेर मैले भाइलाई भनेको।
ह्यान्डसम बहिनी
सुन्नु न दाइ, तपाईँले हाम्रो मोबाइल फलो गर्नुभएको छ?
अँ छैन होला सायद, अब गर्छु अब।
गर्नुभएको छ? अब गर्नुहुन्छ? अब हेर्नु, तपाईँले गिफ्ट ह्याम्परहरू पाउनुहुन्थ्यो नि त।
ला सरी यार, मैले गरेको छुइनँ।
गिफ्ट के के छ हेर्ने?
हेरिदिउँ न त के भएको छ ल आज।
हेर्नु त, हाम्रो अहिले हामीले यति धेरै गिफ्टहरू लिएर आएको छौँ।
बाबा ल अब फलो गरिन्छ, अहिले कहिले फलो गर्ने हो नि। होस् भाइहरू ओपन च्यालेन्जमा आउनु भएको र स्कुलमा बाबा आएको स्कुलमा आउने रहेछ। अब गिफ्ट पाउँछ भनेपछि बहिनी र म त फेरि नाचिदिन्छु होइन बहिनी। ल आ गलबन्दी च्याती हो तिमीलाई त
यो दाइले त उल्टै मलाई क्वेसन गरेर मलाई गिफ्ट हानिदिइसक्नु भयो।
जानेर।
कसलाई फलो?
राम्री त राम्री छिन्, बबालै राम्री छिन् कि कसम। बहिनी तिमी यति ब्युटी छौ, कसै केटाहरूले तिमीलाई प्रपोज गर भन्ने मान्छौ?
मान्दैन।
किन?
अब अहिले भनेको नि होइन, 40 वर्ष पुगिहाल्यो, अब अर्को 40 वर्ष राम्ररी जिउने हो, त्यसपछि मात्रै बिहे गर्ने हो क्या
यो बहिनी यति सुन्दर, यति सुन्दर छिन्, तर अलिअलि हावा हावा बोल्छिन् है। अब केटा हो, अब साथीभाइ हो, आफै भन्नुहोस् तपाईँ होइन।
ल गुरुको नाम त पुजी के
के
हाम्रो भाइले भन्नु, हाम्रो नाम भन्नुभयो, त्यो खालको नाम चाहिँ मैले सुनेको थिइनँ।
आफै राखिदिनु भएको क्या, मैले के भने होइन, आफै राखिदिँदा हुन्छ, के गर्नु, मेरो फ्यानहरू हुनुहुँदो रहेछ क्या।
हो र? उहाँहरू चाहिँ होइन होला, आमाहरू चाहिँ होइन होला तपाईँको फ्यान। कसम आजदेखि म पनि बहिनीको फ्यान भएँ। ल
म तपाईँको फ्यान भएँ। ल हात मिलाउँ ल,
ल ह्यान्डसेक गऱ्यौँ ल, बहिनीसँग हेर्नु पऱ्यो नि त त्यति मात्रै। ल बहिनी अँगालो मार्नु त एकपल्ट।
यति यति गर्ने ल, यतिको यतिको, ए होइन, यतिको यति, अँ यतिको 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 ठुलाबारी।
होइन अँगालो मार्नु न एकपल्ट प्लिज। बोल।
उहाँ तैँले क्वेसन सोध्नु न, यस्तो साथीहरूसँग कसरी हिँड्नु भनेर तपाईँको राख।
ल बहिनीले दिने हो। ल ल ल।
तपाईँ
आमा, हाम्रो बहिनीले चाहिँ पुरा इन्टरभ्यू लिइराख्नु भएको छ।
साह्रो ह्यान्डसम हुनुभएको दाइ।
ए भाइ कस्तो लजाउनु भएको बाफ्रे, फ्रेङ्क बहिनीले सोद्धा पनि भाइ बबाल लजाउनु। यो बहिनी त जति हेऱ्यो त्यति राम्रै देख्छु त यार।
जति त्यही त नि, कि तपाईँको मोबाइल राम्रो हो कि म मान्छे नै राम्रो हो कि के हो?
ओ भाइ हेर्नु त कस्तो आएको यो बहिनी त, आमामा कसम यार,
कहाँबाट किन्नु भएको? वाइबा मल दमकबाट तपाईँ पनि भिजिट गर्न सक्नुहुन्छ गाइस। अब के गर्नु?
कसम भनेको कि जो जो राम्रो राम्रो केटाहरू छ हाम्रो यस्तो राम्रो बहिनीको लागि हृदयको ढोका खुल्ला छ अरे। यदि
हृदयको ढोका बन्द छ, मेरो त बन्द छ, खुला छैन है गाइस, मेरो त खुला छैन, बन्द छ।
अहिले मनमनदेखि मात्रै त्यसो भनेको कि, तर कसैले गुलाबको फुल ल्याएर दियो भने बहिनीले चाहिँ थाप्नुहुन्छ नि।
खुला
आमा हेर्नु न मुस्कान, ए खोइ एउटा किलर मुस्कान रहेछ नि। ओ बाप, गालाको चिक्स पनि त्यस्तै राम्रो छ बापरे बाप। फेरि उहाँ बहिनीको पावर देखेर ऊ भाइ ऊ आमामा कुखुराको मासु बोक्नु भएको रहेछ भाइ, बबाल हान्नुपर्छ ल। ओ भाइ दारू भुट्दै गर ल। ओ भाइ बुढीलाई चाहिँ नभन नि फेरि। आमा कुत्ता पनि हो बहिनीलाई देखेर क्या लजा। ओ कार्तिक आइसक्यो, तेरो दसैँ आयो मासाले, अब तेरो दिन आयो, तेरो दिन।
होइन, मलाई त्यसरी हेर्नु चाहिँ हुँदैन है गाइस। ल
ल बहिनी तपाईँलाई त चिने जस्तो लाग्यो त मैले।
बाई। चिनेको हो नि दाइ, वाइबा मल दमक सबैले फलो गर्नु न, चिनिहाल्नुहुन्छ नि।
बाप आज त खोजेकै मान्छे भेट भयो क्या। बहिनी तिमी यति राम्री के कारणले यस्तो राम्री भयो कि त?
म साबुन पानीले मुख धोएर
अँ जेसुकै एउटा सेल्फी चाहिँ बबाल हान्नु पर्छ।
वा साँच्चै कस्तो राम्रो देखाएको।
अब हो र तपाईँको साथी हो उहाँ?
ल जानु भयो नि, कति राम्रो हुन्छ उहाँ पनि।
लु हाम्रो दमकमा बबाल छ अनि अरूभन्दा बहिनीसँग बल्ल बल्ल भेट भयो। बहिनी अरू के के गर्नुहुन्छ तपाईँ?
ल नाच्छु नाचिदिउँ।
ओ ल ल ए म बहिनीको नाच हेरेर चाहिँ अस्ति के हुँदै थियो थाहा छ? हाम्रो गाउँको गोरु पनि पुरा गोरु पुरा उफ्री उफ्री नाच्दै थियो। तर यो बहिनीको आवाज पनि राम्रो छ होइन? ल ल बहिनी एउटा गाना पनि गाउनु त। आमा हेर्नु न लजाएको, कस्तो लजाएको बापरे बाप, त कति राम्री आएको यो बहिनी त। आमामामा कस
राम्रो निकाल्नु ल यताबाट
अब यति राम्रो हुनुको राज त भनिहाल्नुभयो, साबुनले अनुहार धोएर हो।
हो, ठिक छ।
कुन साबुन?
तपाईँहरू पनि भाँडा माझ्ने साबुनले अनुहार धुनु भने चाहिँ म जस्तै राम्रो हुनुहुन्छ है। ल
ल केटा हो, बहिनीको सल्लाह अनुसार जसले भाँडा माझ्ने साबुनले अनुहार धुन्छ त्यो मान्छेको अनुहार चाहिँ यो बहिनीको जस्तो ग्लो हुन्छ, एकदम अनुहार क्लिन एन्ड फ्रेस हुँदो रहेछ।
सही छ, तपाईँहरू पनि ट्राई गर्नु।
ल तर उहाँ बहिनीले त पत्याउनु भएन होइन, नपत्याए पनि केही छैन, पत्याइहाल्नु भयो।
मैले भनेको कुरा पत्याउनुहुन्छ नि तपाईँहरू, लाग्दैन।
सानी बहिनीले डराउनुहुन्छ बहिनी, धेरै नकराउनु न बहिनी। अनि कति वर्ष पुग्नुभयो तपाईँ?
म 30 प्लस 10 कति हुन्छ? 40 होइन, 40 वर्ष।
ए कति बहिनी त यस्तो हावा बोलिदिँदो रहेछ, 30 प्लस 10 40 अरे हेर्दाखेरि
हावा होइन पानी बोल्छु नि